एसआइपी के हो बुझियो, एसडब्लुपी के हो बुझियो, आज हामी बुझ्दैछौँ एसटिपी भनेको के हो भनेर। खुसी लाग्छ नेपालमा जब नयाँ नयाँ कुराहरू आउँछ, स्पेसली जुन नयाँ चिजले चाहिँ नेपालमा धेरैजनाको आर्थिक जीवन र बानी बेहोरा सँगसँगै सानो सानो सिम्पल इन्भेस्टमेन्ट अप्सन्सहरू फर एभ्री वान खुल्दै जान्छ। विश्वभरि कम्प्लेक्स इन्भेस्टिङ प्रडक्ट्सहरू इन्ट्रोड्युस भइसक्दा नेपालमा भने इन्भेस्ट गर्नको लागि धेरै ठाउँहरू छैन। भा ठाउँहरू पनि रिस्की, ठुलो पैसा भएर मात्र हुने किसिमको अप्सन्सहरू भइराख्दाखेरि 6-7 वर्ष अगाडि मात्र एसआइपी भन्ने कन्सेप्ट इन्ट्रोड्युस भयो, जसको बारेमा हामीले डिटेल भिडियो बनाएकोदेखि यसको बुझ्नेले राम्रो पक्षको चर्चा गरे भने नबुझ्नेले तुरुन्तै रिजल्ट चाहिनेहरूले चाहिँ नराम्रो पक्षको कुरा पनि गरे। नयाँ चिज आउँदाखेरि राम्रो नराम्रो दुइटैको चर्चा हुनु स्वाभाविक नै हो। त्यसपछि हामीले एसडब्लुपी सिस्टमेटिक विड्रल प्लानको बारेमा पनि चर्चा गऱ्यौँ र यो किन एकदमै जरुरी प्रडक्ट हो नेपालको लागि भन्ने तर्क नै दिएका थियौँ। होपफुली यो पनि छिटै नेपालमा वाइड स्प्रेड नै हुन्छ होला। तर आज फेरि एउटा नयाँ कन्सेप्ट जुन विश्वव्यापी एकदमै पपुलर पनि छ र धेरै मान्छेले आफ्नो फाइनेन्सियल प्लानिङलाई बाहिर युज नै गरिराख्नु भएको छ, त्यसको बारेमा बुझ्ने पनि छौँ, जसको नाम हो एसटिपी। र यो नेपालमा पहिलो पटक एनआइसी एसिया क्यापिटलले इन्ट्रोड्युस नै गर्दैछ। सो यो प्रडक्ट सँगसँगै इन्भेस्टमेन्ट र रिस्क म्यानेजमेन्टको नयाँ पाटो भने नेपाली लगानीकर्ताहरूको लागि खुल्नेछ। सो आजको भिडियो एकदमै इन्फर्मेटिभ र इन्ट्रेस्टिङ हुनेवाला छ, जहाँ हामी एन्सर गर्नेछौँ यो एनआइसी एसिया क्यापिटलले ल्याएको एसटिपी प्लान के हो, एसटिपीले कसरी काम गर्छ, कति किसिमका एसटिपी हुन्छन्, एसटिपी नै किन गर्ने र कसको लागि हो यो एसटिपी, अनि एसआइपी एसडब्लुपी भन्दा कसरी फरक हुन्छ र एसटिपी अहिले कसरी लिन सकिन्छ भनेर यो सम्पूर्ण क्वेसनको आन्सर तपाईँले आजको भिडियोमा पाउनुहुनेछ। सो भिडियोलाई लास्टसम्म नै हेर्नुहोला, कज यहाँबाट तपाईँको इन्भेस्टमेन्टको नयाँ बाटो खुल्ने चाहिँ पक्का छ है। सुरुमा बुझौँ यो एसटिपी भनेको के हो त भनेर। एसटिपी भनेको सिस्टमेटिक ट्रान्सफर प्लान हो। नाम सुन्दा नै क्लियर हुन्छ होला नि हैन? सिस्टमेटिक भनेको एउटा फिक्स्ड प्याटर्न भयो, जस्तै मन्थली, क्वार्टरली, हाफ इयरली या इयरली। अनि ट्रान्सफर भनेको पैसा एक ठाउँबाट अर्को ठाउँमा सार्नु भनेर भइहाल्यो। प्लान भनेको चाहिँ एउटा योजना। अब सबैलाई कम्बाइन गरेर हेर्ने हो भने एसटिपी भनेको एउटा प्लानको अन्तर्गत तपाईँले पैसा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नु हो पूर्वनिर्धारित समयसँगै। जस्तै कि हरेक 15 दिनमा यति ट्रान्सफर या हरेक महिनामा यति ट्रान्सफर या हरेक 3 महिनामा भनेर तपाईँले एउटा फिक्स्ड इन्टरभल पहिला नै तोक्नुलाई भनिन्छ। अब दिमागमा आउन सक्छ कहाँबाट केमा ट्रान्सफर त भन्दा एउटा प्लानबाट अर्को प्लानमा ट्रान्सफर भनेर बुझ्नुहोस्। किन र कसरी भनेर एउटा इक्जाम्पलबाट क्लियर कट गर्छु है त। ल मानौ तपाईँसँग एक मुष्ट पैसा कतैबाट आयो अरे, बोनस भनौँ या केही बेचेर या कुनै पनि ठाउँबाट, या इभन तपाईँले वर्षौँदेखि एसआइपी गरिराख्नु भएको थियो नि त्यही युनिट्सबाट। सो त्यो एक मुष्ट पैसा आउने बित्तिकै अब त्यसको व्यवस्थापन गर्नलाई सोच आउन सक्छ, कहाँ लगाउने त भन्दाखेरि घर जग्गा किन्न त नपुग्ला, बिजनेस गरौँ चल्ला कि नचल्ला, सेयर मार्केटमा इन्भेस्ट गरौँ रिस्क एकदमै धेरै छ, भनेपछि कि त फिक्स डिपोजिट गर्छु या त ब्याङ्कमा राखिराख्छु अहिलेलाई भन्ने सोच चाहिँ पक्कै पनि आउँछ होला है। हो यस्तो बेला चाहिँ एसटिपी भन्ने चिज चाहिँ एकदमै काम लाग्छ। कसरी त भन्दा what if यो बेला तपाईँसँग एउटा यस्तो अप्सन छ अरे जहाँ तपाईँले चाहिँ फिक्स डिपोजिट भन्दा बढी रिटर्न कमाउन सक्नुहुन्छ, त्यो पनि रिस्क चाहिँ कम लिएर। कहाँ त भन्दाखेरि डेट इन्स्ट्रुमेन्टहरूमा, जस्तै कि डिभेन्चर्स, बन्ड्स अनि अलिअलिकति फिक्स डिपोजिटको कम्बिनेसनमा पनि। यो सबै आफू जान्दिनँ कहाँ गर्ने भनेर लागिरह भए म्युचुअल फन्ड म्यानेजरको डेट फन्ड भन्ने नै हुन्छ, त्यसको बारेमा थाहा छ कि छैन? म्युचुअल फन्डमा इक्विटीमा लगानी गर्ने कि डेटमा लगानी गर्ने कि हाइब्रिडमा लगानी गर्ने भनेर पहिला नै खुलाएर म्युचुअल फन्ड सञ्चालन भएको हुन्छ। हो यसमध्ये सेफ एन्ड सेक्योर र कन्स्ट्यान्ट रिटर्न दिइराख्ने रिस्क नलिनेहरूको लागि भने डेट फन्ड एउटा गजबको अप्सन हुन्छ। नेपालको केसमा NIC Asia dynamic debt fund भन्ने छ त म्युचुअल फन्ड, जहाँ एसआइपी नै गर्न मिल्छ। र यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने 77-78 देखि अहिलेसम्म 10%, 6%, 10%, 10% र 5.5 गरेर हरेक वर्ष यसरी क्यास डिभिडेन्ड नै दिइरहेको छ, जसले त्यो टाइमको फिक्स डिपोजिटको रिटर्नलाई चाहिँ जहिले पनि बिट गरेकै छ। सो तपाईँसँग आएको पैसा यस्तो फन्डमा एकैचोटि लगानी गरिदियो भने ढुक्क भयो नि होइन त, डुब्दैन है भनेर। अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब हरेक हप्ता 15 दिन, महिना या 3-3 महिनामा यहाँबाट सर्टेन पैसा चाहिँ ट्वाक्क ट्वाक्क लाएर इक्विटीमा लगानी गर्ने म्युचुअल फन्डको स्किममा चाहिँ हालिदिइराखौँ है भनेर प्लान गर्न सक्नुहुन्छ। यो किन गर्ने त भन्दाखेरि जब मार्केट बढ्छ तब फेरि इक्विटी मार्केटले दिने रिटर्न चाहिँ एकदमै हाई हुन्छ, तर तपाईँलाई थाहा हुन्न कि कहिले मार्केट बढेको बेला पर्छ त कहिले घटेको बेला भनेर।
सोच्नुहोस् त, तपाईसँग पैसा आएको बेलामा मार्केट टुप्पोमा थियो र त्यही बेलामा तपाईँले डङ्ग लाएर सेयर किनिदिनु भयो भने अनि मार्केट घट्न थालेपछि तपाईँको सेयरको भ्याल्यु कसरी डाउन हुन्छ त भनेर त्यो बुद्धिमानी भयो त, एकदमै धेरै रिस्क लिएको भएन त। तर मार्केटमा तपाईँले त्यो बेला चाहिँ अलिकति मात्र राख्नुभयो अरे अनि मार्केट घटिराख्दाखेरि तपाईँले बिचबिचमा त्यो एमाउन्टबाट थोर थोरै रकम चाहिँ जोड्दै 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 जानुभयो भने तपाईँको एभरेज प्राइस पनि कम हुँदै आउँछ। सो त तपाईँको कस्ट एभरेज पनि हुन्छ। यसलाई नै फेरि रुपी कस्ट एभरेजिङ भनेर पनि भनिन्छ। जस्तै कि 100मा किनेको सेयर फेरि 50 हुँदा किन्नुभयो भने तपाईँको कस्ट अब कति भयो त भन्दाखेरि 75मा आयो नि होइन, फेरि झऱ्यो अरे प्राइस, अनि 30मा आयो अरे, अनि त्यो बेला पनि किन्नुभयो भने अब तपाईँको एभरेज प्राइस कति भयो त भन्दाखेरि 60मा आयो। सो अब 65 या 68 हुँदा बेच्नुभयो भने पनि फाइदा त भयो नि, नत्र फाइदा लिनको लागि 100 नै काट्नको लागि कुरिराख्नु पर्थ्यो। यो चाहिँ यसरी डेट म्युचुअल फन्डबाट इक्विटी म्युचुअल फन्डमा ट्रान्सफर गर्दा तपाईँले यस्तो एभरेजिङको चाहिँ बेनिफिट पाउनुहुन्छ। र अर्को डबल बेनिफिट के हुन्छ त भन्दाखेरि 1 लाखको तपाईँको डेट फन्डमा पैसा थियो भने हरेक 15 दिनमा तपाईँले यता चाहिँ 10-10 हजार हाल्दै जानुभयो अरे। सो 10 हजारले इक्विटी मार्केटमा कमाउने भयो, बाँकीको जुन त्यो 90,000 चाहिँ तपाईँको डेट फन्डमा छ नि त्यहाँ पनि त रिटर्न आउँछ तपाईँलाई, त्यो पनि त सेक्योर नै भयो। सो दुइटै ठाउँबाट बेनिफिट हुने भयो तपाईँलाई, भएन त गजब। मार्केट बढेको बेला त झन् यो स्किम झन् गजब हुन्छ एन्ट्री गर्नको लागि, थोर थोरै गर्दै रिस्क नि कम, रिवार्ड नि सिक्योर। अब एक्जाम्पल राम्ररी बुझ्नुभयो भने एसटिपी के हो त भन्दाखेरि यो एसटिपी भनेको एउटा एसआइपी जस्तै म्युचुअल फन्डको प्लान हो र यो प्लान अनुसार तपाईँको कुनै एउटा म्युचुअल फन्ड स्किममा इन्भेस्टमेन्ट भएको टोटल रकमलाई नियमित रूपमा कुनै फिक्स्ड रकममा एउटा म्युचुअल फन्ड स्किममा ट्रान्सफर गर्ने स्किम हो। यो ट्रान्सफर प्रोसेस पनि अटोमेटिक र सिस्टमेटिक तरिकाले हुन्छ, जसले गर्दाखेरि एउटा फन्डमा भएको लगानी बिस्तारै बिस्तारै अर्को फन्डमा चाहिँ ट्रान्सफर हुने हुन्छ। अनि फेरि अर्को क्वेसन भनेको एउटा म्युचुअल फन्ड स्किमबाट त्यो फेरि युनिटहरू बेचेर अर्को म्युचुअल फन्डमा लगानी गर्ने खालको ट्रान्सफर हो त भनेर भन्नुहुन्छ भने यसको आन्सर होइन। तपाईँले त्यस्तो गरिराख्नु पर्दैन म्यानुअली। एसटिपी हुनको लागि फर्स्टमा हुनुपर्ने कुरा हो दुईटा स्किम, र यो चाहिँ open ended mutual fund scheme अर्थात् एसआइपी फन्डमा मात्र मिल्छ है। त्यो पनि एउटै एसेट म्यानेजमेन्ट कम्पनी अर्थात् एउटै म्युचुअल फन्ड चलाउने कम्पनीको र नेपालमा अहिलेको टाइममा यो अब एनआइसी एसिया क्यापिटलको म्युचुअल फन्डमा मात्र एभाइलेबल हुने देखिन्छ केही समयको लागि। किन त भन्दाखेरि एनआइसी एसियाको डेट फन्ड अलरेडी छ, NIC Asia dynamic debt fund भनेर, र अब इक्विटी फन्ड पनि आउँदैछ, NIC Asia equity linked investment scheme, जसले गर्दाखेरि डेट फन्ड टु इक्विटी फन्डमा एसटिपी गरेर यसको बेनिफिट पनि लिन मिल्ने हुन्छ। फरक कम्पनीको म्युचुअल फन्ड स्किम भयो भने चाहिँ एसटिपी गर्न सकिँदैन। सो तपाईँले एउटा म्युचुअल फन्ड म्यानेजरबाट अर्को म्युचुअल फन्ड म्यानेजरमा एसटिपी गर्छु भन्न चाहिँ मिलेन, एउटै म्युचुअल फन्ड म्यानेजरको यो डेट र इक्विटी छ भने मात्र मिल्यो। सो दुईवटा स्किममा फर्स्ट हुन्छ सोर्स स्किम, जसबाट तपाईँले जम्मा भएको फन्ड जुन लमसम इन्भेस्टमेन्ट नै भयो, र अर्को भनेको चाहिँ तपाईँले वर्षौँदेखि एसआइपी गर्दै आइराख्नु भएको थुप्रिएको अमाउन्ट नै भयो। सो यो फन्ड चाहिँ जहाँबाट तपाईँले रेगुलरली ट्रान्सफर गर्नुहुन्छ त्यो चाहिँ ट्रान्सफर फन्डको सोर्स भयो। र अर्को चाहिँ destination scheme or target scheme हुन्छ, जसमा चाहिँ तपाईँको फन्ड ट्रान्सफर भएर जम्मा हुने हुन्छ। यस्तो फन्ड चाहिँ जेनरली एउटा डेट ओरिएन्टेड अर्को चाहिँ इक्विटी ओरिएन्टेड हुने गर्छ, जसले गर्दाखेरि इन्भेस्टरको रिस्क र रिक्वायरमेन्ट अनुसार डेटबाट इक्विटीमा र इक्विटीबाट डेट ओरिएन्टेडमा चाहिँ मजाले ट्रान्सफर गर्न मिल्ने हुन्छ। सो एनआइसी एसिया क्यापिटलले अहिलेसम्म dynamic debt fund scheme open ended mutual fund चलाइरहेको थियो। अनि अब 29 गतेबाट NIC Asia equity linked investment scheme सुरु हुँदैछ, जुन एउटा इक्विटी फन्ड पनि हो। सो यस्तो एउटा open ended mutual fund scheme हो जसबाट तपाईँले चाहिँ आफ्नो तरिकाले या आफ्नो अनुसारले एसआइपी गरेर कुनै एउटा निश्चित समयमा एसटिपीको फ्युचरको पनि लाभ उठाएर आफूले लगानी गरेको फन्डबाट अर्को फन्डमा सजिलैसँग सिस्टमेटिक तरिकाले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। सँगसँगै यो फन्डमा त नेपालमा पहिलो पटक लन्च भएको मिनी एसआइपी जुन भनेको 500बाट पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईँले हप्ता हप्तामा पनि लगानी गर्ने अप्सन चाहिँ यसमा छ, जुन चाहिँ आजकलको स्टुडेन्ट्स वर्ग र लोदेखि मिडियम इन्कम लेभल कमाइरहेको अनि सर्टेन कमाएको पैसा चाहिँ एसआइपी मार्फत सेयर बजारमा लगानी गर्ने इच्छुकहरूको लागि टार्गेट गरेर चाहिँ यो स्किम आएको जस्तो छ। भनेपछि तपाईँलाई अब के अप्सन हुन्छ त भन्दा मार्केट बढ्न थाल्यो भने तपाईँको एनआइसी एसियाको डाइनामिक डेट प्लानमा जुन एसआइपी गर्दै बसिराख्नु भएको छ नि युनिट चाहिँ थुप्रेर बस्या होला हो, त्यो युनिट्समध्ये थोर थोरै युनिट्स चाहिँ सिस्टमेटिक तरिकाले अब तपाईँले डेटबाट इक्विटीतिर ट्रान्सफर गर्न मिल्ने हुन्छ। अनि फेरि बियर मार्केट आयो भने इक्विटीतिरको एसआइपीबाट डेटतिर सिफ्ट गर्न त मिलिहाल्यो, भएन त गजब। यसको साथसाथै इन्टरनेसनल प्र्याक्टिसलाई पनि हेर्ने हो भने यस्तो इक्विटी लिङ्क्ड सेभिङ स्किम्सबाट चाहिँ ट्याक्स बेनिफिट पनि लिन सकिन्छ। इन्डियामा यस्तो इक्विटी लिङ्क्ड सेभिङ स्किम्समा गरेको इन्भेस्टमेन्ट चाहिँ ट्याक्सेबल इन्कममा इन्कम ट्याक्स एक्ट अनुसार चाहिँ डिडक्सन गर्न पाउने व्यवस्था छ, जसले गर्दा इन्भेस्टमेन्टको सँगसँगै ट्याक्स एक्जेम्पसन पनि लिन सकियो। यो इन्डियामा चाहिँ अहिले 1.5 लाख रुपियाँसम्मको चाहिँ यस्तो बेनिफिट पाइन्छ। अब नेपालमा पनि नेपाल सरकारले यस्तो केही व्यवस्था गर्यो भने यसको फाइदा पनि लिन सकिन्छ र यसमा चाहिँ एनआइसी एसियाको यो नयाँ फन्डले चाहिँ फर्स्ट मुभर एडभान्टेज लिन सक्ने चान्स पनि हामीले देख्छौँ र यो कुरा एनआइसीए ELIS को विवरण पत्रमा पनि खुलाएर राखिएको छ। अब एसटिपी को बारेमा यति सबै कुरा बुझिसकेपछि कुरा गरौँ एसटिपी को टाइप्सको बारेमा। जेनरली एसटिपी चाहिँ तीन किसिमको हुने गर्छन्। फर्स्टमा छ फिक्स्ड एसटिपी। फिक्स्ड एसटिपीमा चाहिँ fixed amount of money regular इन्टरभलमा source स्किमबाट target स्किममा ट्रान्सफर हुन्छ, जस्तै कि 5,000, 10,000, 15,000, 50,000 इच मन्थ अथवा इच क्वार्टर एसटिपीको सोर्स फन्डबाट रेगुलरली ट्रान्सफर हुने हुन्छ। यस्तो टाइपको एसटिपीमा ट्रान्सफर गर्ने अमाउन्ट सधैँ एउटै हुन्छ, चेन्ज हुँदैन। यो चाहिँ अलिकति प्लान गर्न पनि सजिलो र सधैँ एउटै अमाउन्ट हुने हुनाले स्टेबल र प्रेडिक्टेबल किसिमको ट्रान्सफर हो। सेकेन्डमा छ फ्लेक्सिबल एसटिपी। फ्लेक्सिबल एसटिपीले चाहिँ इन्भेस्टरलाई एक किसिमको फ्लेक्सिबिलिटी दिने गर्छ। यस्तो एसटिपीमा चाहिँ ट्रान्सफर अमाउन्ट सधैँ एउटै हुँदैन फिक्स्ड एसटिपीको जस्तो। इन्भेस्टरले चाहिँ मार्केटको कन्डिसनलाई हेरेर अमाउन्ट बढाउने या घटाउन चाहिँ सक्छन्। उदाहरणको लागि एक महिना 10,000 ट्रान्सफर गर्नुभयो भने नेक्स्ट महिना चाहिँ मार्केटको कन्डिसन अनुसार बढाएर 15,000 गर्छु भन्न पनि पाइयो, त्यो गर्दिनँ भन्न पनि पाइयो, अथवा होइन 5,000 मात्र गर्छु भन्न पनि पाइयो। सो यसमा चाहिँ तपाईँलाई नै फ्लेक्सिबिलिटी हुने हुन्छ कति अमाउन्ट ट्रान्सफर गर्ने त भनेर। यस्तो किसिमको एसटिपीबाट चाहिँ मेन फाइदा भनेको मार्केटको टाइमको चाहिँ एडभान्टेज लिन सकिन्छ। मार्केटले अलि राम्रो पर्फर्मेन्स गरिरहेको बेला पऱ्यो भने इक्विटीमा अलिकति बढी ट्रान्सफर गर्यो, होइन मार्केट फेरि घट्न थाल्यो भने चाहिँ तपाईँले ट्रान्सफर पनि अमाउन्ट कम गर्न थाल्नु भए पनि हुन्छ या सिधै डेट फन्डमा ट्रान्सफर गरे भइहाल्यो। र थर्डमा छ क्यापिटल एप्रिसिएसन एसटिपी। यस्तो टाइपकोमा चाहिँ आफ्नो सोर्स स्किममा कमाएको गेन अर प्रफिट मात्र अर्को स्किममा ट्रान्सफर हुने हुन्छ। यसमा प्रिन्सिपल अमाउन्ट चाहिँ जस्तोको त्यस्तै रहन्छ, ट्रान्सफर हुँदैन, ओन्ली प्रफिट मात्र चाहिँ ट्रान्सफर हुने हुन्छ। इक्जाम्पलको लागि तपाईँले डेट फन्डमा चाहिँ 1 लाख रुपियाँ इन्भेस्टमेन्ट राख्नु भएको थियो अरे र त्यसमा 5% को रिटर्न पाउनुभयो भने 5,000 मात्र यता तपाईँले एसटिपीमा ट्रान्सफर गर्नुभयो हुन्छ। त्यो 1 लाख चाहिँ तपाईँको डेट फन्डमै रहन्छ अनि 5,000 रुपियाँ चाहिँ तपाईँको इक्विटी स्किममा जाने हुन्छ। यस्तो किसिमको एसटिपीको मेन अब्जेक्टिभ के हो त भन्दाखेरि आफ्नो मेन प्रिन्सिपल अमाउन्ट चाहिँ सोर्स स्किममा सिक्योर तरिकाले इन्भेस्ट भइराख्ने भयो भने त्यसबाट आएको रिटर्नले चाहिँ थप रिस्क लिएर हायर रिटर्न जेनेरेट गर्ने मौका पनि पाउने भयो। सो अब एसटिपीको बेनिफिट के के हुन सक्छ त भन्दाखेरि पहिलो यो चाहिँ सेभिङ्स ब्याङ्क एकाउन्टमा पैसा हाल्नु या एफडीमा हाल्नुभन्दा बेटर अप्सन हो। एटलिस्ट तपाईँको इन्भेस्टमेन्टमा गुड रिटर्न आउने सम्भावना विथ सेक्युरिटी पनि बढी हुन्छ एसटिपी गर्नुभयो भने। एनआइसी एसिया डाइनामिक डेट फन्डको 5 इयर्सको एभरेज रिटर्न हेर्ने हो भने पनि 8.3 छ, जुन एफडी या सेभिङ्स ब्याङ्क एकाउन्टको रिटर्नभन्दा माथि नै छ। सो यो त डेट फन्डले मात्र दियो, तर एसटिपीबाट यो सँगसँगै इक्विटीमा इन्भेस्ट भए फन्डले नि फ्युचरमा मोर डिभिडेन्ड दिन सक्छ। सो तपाईँले त्योभन्दा बढीको रिटर्न चाहिँ डेटा अनुसार चाहिँ पाउन सक्नुहुन्छ। दोस्रो चाहिँ एभरेजिङको बेनिफिट हो। मार्केट कहिले माथि त कहिले तल। तपाईँसँग पैसा भए बेला या इन्भेस्टमेन्ट गर्नुपर्ने बेलामा के थाहा मार्केट टुप्पोमा हुनसक्छ, ल लगानी गरिहाल्नु भयो भने झर्दै नराम्रो लस पनि हुनसक्छ। यसरी एसटिपी युज गरेर आफू सँगसँगै भएको इन्भेस्टमेन्टलाई टुक्रा टुक्रा गरेर एउटा निश्चित समयमा मार्केटमा लगानी गरिराख्नु भयो भने मार्केट बढेको बेला कम युनिट्स अनि घटेको बेलामा धेरै युनिट्स आएर आफै एभरेज आउट हुन्छ, जसले गर्दाखेरि तपाईँको इन्भेस्टमेन्टलाई प्रोटेक्ट पनि गर्छ अनि ओभर एक्सपोज पनि हुन दिँदैन अनि हाई कस्ट हुनबाट पनि जोगिन्छ। त्यसपछि कुरा गरौँ रिस्क म्यानेजमेन्टको लागि पनि यो एसटिपी निकै उपयुक्त हुन्छ। झन् हाम्रो स्टक मार्केटको डेन्जर भोलाटालिटीलाई हेर्दाखेरि त मार्केट घटिरहेको बेलामा इक्विटीबाट ट्रान्सफर गरेर डेटमा हाल्दाखेरि एटलिस्ट सिक्योर डिभिडेन्ड आउने ग्यारेन्टी हुन्छ अनि मार्केट बढ्न लागेको बेलामा चाहिँ डेटबाट फेरि इक्विटीमा ट्रान्सफर गर्दाखेरि बढ्दो मार्केटको पनि फुल बेनिफिट लिन सक्ने अप्सन चाहिँ खुला हुन्छ। यो एसटिपी स्किम चाहिँ एकदमै डाइनामिक नै हुन्छ है। अनि अर्को बेनिफिट भनेको यसले एउटा डिसिप्लिन इन्भेस्टिङ बानी पनि डेभलप गर्छ, सो that पैसा आउने बित्तिकै वात्त सबै इन्भेस्टमेन्ट गरि नहाल्ने, बिस्तारै बिस्तारै सिस्टमेटिकली इन्भेस्टमेन्ट गर्दै जाने ह्याबिट, जसले तपाईँलाई पेसेन्स पनि पेज अफ भनेर पनि सिकाउँछ। अनि एसआइपी गरेर ह्यात्तेरी जम्मा 3% 4% डिभिडेन्ड मात्र आयो भन्नेहरूको लागि पनि यो एउटा राम्रो आफ्नो एसआइपी गरेको अमाउन्टलाई चाहिँ ट्रान्सफर गर्ने ठाउँ पनि हुनसक्छ, रादर देन ओहो एसआइपी गरेर फाइदै भएन अब बेचिदिन्छु भनेर मार्केटबाट कम्प्लिटली आउट हुनेहरूको लागि यो एसटिपीले पनि राम्रो एउटा लगानी तपाईँको ट्रान्सफर गर्ने अप्सन चाहिँ दिन्छ। अब एसआइपी र एसटिपीमा के डिफ्रेन्स छ त भनेर हेरिहालौँ। कसको लागि हो त भन्दाखेरि एसआइपी चाहिँ मासिक कमाइ गरेर आफ्नो इन्भेस्टमेन्ट थोर थोरै गर्नेहरूको लागि हो भने एसटिपी चाहिँ लमसम पैसा भएकाहरूको लागि हो मोस्टली, र एसआइपीमा लामो समयदेखि इन्भेस्टमेन्ट गरेर लमसम एमाउन्ट भइसकेकाहरूको लागि पनि एसटिपी हो। एसआइपी गर्दाखेरि सोर्स अफ फन्ड भनेको तपाईँको ब्याङ्कको खाताबाट आउनु पर्यो भने एसटिपी गर्दाखेरि सोर्स चाहिँ तपाईँको अलरेडी एउटा म्युचुअल फन्ड स्किमबाट आउनु पर्यो। एसआइपीमा रेगुलर इन्भेस्टमेन्ट गरिन्छ भने एसटिपीमा चाहिँ एउटा स्किमबाट रेगुलर अर्को स्किममा चाहिँ ट्रान्सफर गरिन्छ र ट्रान्सफर बाई स्किमले चाहिँ लगानी गर्ने हुन्छ। मन्थली स्यालेरीबाट 3000को एसआइपी गर्ने हो भने आफूसँग भएको 10 लाखबाट महिनामा 50-50 हजार जति चाहिँ एसटिपीमा ट्रान्सफर गर्ने भनेर चाहिँ यो दुइटैको एक्जाम्पलहरू हुन्। सो बेसिकली लमसम पैसा सुरक्षित तरिकाले लगानी गर्न चाहनुहुन्छ भने चाहिँ STP is a smart tool.
यो स्ट्र्याटेजी तपाईलाई रेमिटेन्स, बोनस वा आइडियल रकम काममा लगाउनको लागि उत्तम तरिका हो। होपफुल्ली एसटिपी को बारेमा आजको भिडियोमा डिटेलमा बुझ्नुभयो होला भन्ने चाहिँ आश गरेको छु। सो तपाई पनि एसटिपी गर्ने प्लानमा हुनुहुन्छ भने 29 गते श्रावणबाट चाहिँ एनआइसी एसिया क्यापिटलको ELIS scheme पनि सुरु हुँदैछ र नेपालमा यसको सुरुवात पनि यहीँबाट हुँदैछ। डिटेलमा कसरी ट्रान्सफर गर्न सकिन्छ, प्रोसेस के के इन्भल्भ छ भनेर गरेर देखाउने भिडियो चाहिँ स्किम लन्च भएपछि लिएर आउने नै छु। केही नयाँ कुरा सिके आफ्नो सर्कलमा यो भिडियो चाहिँ सेयर गर्नुहोला र एफडी गरेर दङ्ग परेर बसेका परिवार र साथीभाइमा पनि यो भिडियो चाहिँ पुर्याउनु होला है। म भने तपाईहरुलाई अर्को एजुकेटिभ भिडियोमा भेट्ने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.